जय मसीह। आज परमेश्वरले मलाई यो अवसर प्रदान गर्नुभएको छ। म सोचिरहेको थिएँ लास्ट इयर गएको वर्षहरूको ईद कसरी गयो होला भनेर सोचिरहेको थिएँ क्या। आइतबार ईद परेको थिएन के हो होइन, नत्र त यसरी मिल्नुपर्ने, यसपालि कसरी मिल्यो भनेर म सोचिरहेको थिएँ।
आइतबारकै दिन
तर म कसरी छुटेँ भन्ने कुरा हो के।
सँगसँगै एकचोटि कहिले पढ्यो
ए त्यस्तो हो। पोहोरको ईदमा के थियो है,
समथिङ के यस्तै थियो।
जे होस् प्रभुको आफ्नो समय छ, त्यो समयमा प्रभुले आफ्नो काम गर्नुहुन्छ। अनि म एकदमै खुसी छु आज, किनभने यो सन्डे फेलोसिपको लागि हामी निरन्तर प्रार्थना गर्छौँ। हरेक सेवा हाम्रो प्रोग्रामहरूमा हामी साइड बाई साइड योजनाहरू बनाउने, हामी नआए पनि हाम्रो प्रार्थना अनि योजनाहरूमा चाहिँ सधैँ हाम्रो सन्डे फेलोसिप रहन्छ। तर म आउन पाएको थिइनँ, तर आज चाहिँ प्रभुले मलाई यो मौका दिनुभयो, प्रभुलाई महिमा होस्। हुन्छ, हामी वचनतिर जानेछौँ। हामीले प्रभु भोज हाम्रो यो टेबलमा हामी सहभागी भइसकेको छौँ। खुसी हुनुहुन्छ हो? पक्का हो? त्यसो भए हामी वचन सुन्नेछौँ होइन। लुका 11:28 भन्छ, तिनीहरू चाहिँ धन्यका हुन् होइन, जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। आज मेरो वचन अलिक कडा कडा हुन सक्छ, किनभने मैले लुका 11:28बाट सुरु गरेको छु। अनि वचनको मेन सार नै हामी वचन सुन्ने अथवा हामीले गरेको विश्वास अथवा हामीले बोलेको कुरालाई हामीले हाम्रो जीवनमा कति लागू गर्छौँ भन्ने कुरालाई म जोड दिन चाहन्छु। अनि यस ठाउँमा आज भाइले अघि पनि भन्दै हुनुहुन्थ्यो परमेश्वरको उपस्थिति होइन। अनि यो ठाउँमा परमेश्वरको उपस्थिति भाइले मात्रै होइन, मैले नै महसुस गरेँ। अरूले के के गर्नुभयो सायद गर्नुभयो होला, मैले नै महसुस गरेँ। अनि पहिलो दिन पहिलोचोटि एउटा छुट्टै खालको अनुभव, त्यसपछि यसरी सानो कोठामा सेवा गरेको धेरै समयपछि अनि मलाई पहिलाको याद आइरहेको थियो। 2013तिर होला, हामीले यतै कता सानो रुममा गरेको। अनि हामी चाहिँ त्यहाँ सङ्गति गर्थ्यौँ अनि तल उत्रेर गएर समोसा खान्थ्यौँ होइन। त्यो दिन पनि मलाई याद आएछ, सानो कोठामा बस्दाखेरि त्यो दिन पनि याद आइरहेको थियो। केही छैन, हामी अगाडि बढ्नेछौँ। अनि आजको मेरो वचनको शीर्षक चाहिँ अननोटिस्ड सिन भन्छ कि, हामीले नोटिस नगरेको, हामीले याद नगरेको पाप अथवा हामी आफूले चाहिँ त्यो फिल नगरिरहेको कुराहरू होइन, नदेखेको पाप जुन चाहिँ त्यसलाई मैले चाहिँ भन्ने गरेको छु the scene of hypocrisy. हामी कति हिपोक्रेट्स छौँ, नेपालीमा त्यसलाई पाखण्डीपन भन्छ। हामीसँग त्यो पाखण्डीपन छ कि छैन, कति छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। हामी वचन पढ्छौँ, अध्ययन गर्छौँ, यसरी सेवा आउँछौँ। अनि यहाँबाट हामी यो ढोकाबाट बाहिर गइसकेपछि हामी यस्तै नै हुन्छौँ कि कस्तो हुन्छ? हामी यति नै नम्र हुन्छौँ कि कस्तो हुन्छ? हामी यति नै शालीन हुन्छौँ कि कस्तो हुन्छौँ? हामी यति नै भलाद्मी छौँ बाहिर? प्रश्न यो हो। यदि हामी यति नै भलाद्मी छैनौँ, यति नम्र छैनौँ, यति जुन अहिले हामीले यो क्यारेक्टर हामीले होल्ड गरिरहेछौँ नि, अहिले हामी एक्टिङ गर्दैछौँ कि हाम्रो रियल क्यारेक्टर हो, हाम्रो अभिनय हो भनेदेखि हामी चाहिँ हामीलाई आफैले आफूलाई हामी त अथवा म त पाखण्डी रहेछु भन्ने पर्ने अवस्था हुन्छ। हाम्रो यो अभिनय हो भनेदेखि, यदि यो अभिनय होइन भनेदेखि हामी बाहिर पनि यही क्यारेक्टर बोकेर हिँडेका छौँ भनेदेखि प्रभुलाई महिमा होस्। हालेलुया, प्रभुलाई महिमा होस्। यहाँ भन्छ, confess Christ with their lips and deny with their life. ओठले चाहिँ, मुखले चाहिँ येशूलाई स्वीकार गर्ने, येशू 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 भन्ने, अनि जीवनले चाहिँ, जीवन जियाइले चाहिँ इन्कार गर्ने। हामी ओठले चाहिँ प्रभु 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 भनेर हिँड्छौँ, अनि जीवन जियाइले चाहिँ के को प्रभु, को प्रभु, होइन? मत्ती 23:1-4 ले भन्छ, त्यहाँनिर म पढिदिन्छु ल। यसको मत्ती 23:4, मत्ती 23:1-4 म पढ्छु, यहाँहरूले लेख्नु होला अनि ध्यानसित सुन्नु पनि होला। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछन्। हेर्नुहोस् है, 3 नम्बरमा, 3मा भन्छ, यसकारण तिनीहरूले भनेका कुरा गर र मान। त्यहाँ कमा छ, त्यसपछि सुरु हुन्छ कथा। तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गह्रौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। प्रियहरू, यो वचनलाई हामीले पार्ट बाई पार्ट यसको सानो सानो अंशलाई हामीले बुझौँ। हामी यो वचनले हामीलाई समेट्छ कि समेट्दैन? के भन्छ? शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्छन् अरे। उनीहरू चाहिँ मोसा भनेको चाहिँ उनीहरूले महान होइन, मोसा जस्तै हामी चाहिँ ठुलो हौँ, हामी चाहिँ महान हौँ भन्न खोजेको। अनि हो पनि तिनीहरूले भनेको कुरा मान भनेर पनि भनिदिन्छ। मान, तिनीहरूले सही कुरा गर्छन्, ठिक कुरा गर्छन्, मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर भन्छ। तिनीहरूले बोलेका कुरा चाहिँ मान, तर तिनीहरूको जीवन चाहिँ नपछ्याओ, किनभने तिनीहरूले ठिक उल्टो गर्छन्। ओठले चाहिँ प्रभु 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 भन्छ तिनीहरूले, अनि जीवनले चाहिँ प्रभु भन्दैन, ठ्याक्कै उल्टो गर्छन्। भनेको तपाईँ र हाम्रो जीवन, तपाईँ र हामीले चाहिँ म चाहिँ विश्वासी हो, म चाहिँ क्रिस्चियन हो, म चाहिँ ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति हो, मैले बाइबल पढेको छु, मैले बाइबल बुझेको छु, वचन जानेको छु भनिरहँदाखेरि, त्यो भनिरहँदाखेरि हाम्रो बडी ल्याङ्ग्वेज, हाम्रो व्यवहारले त्यसलाई कति साथ दिएको छ? महत्त्वपूर्ण प्रश्न यो। यदि हाम्रो व्यवहारले हामीले बोलेको कुरालाई साथ दिएको छैन भनेदेखि अनि हामी के भयौँ? यहाँ भन्छ शास्त्रीहरू र फरिसीहरू, शास्त्रीहरू र फरिसीहरूको क्यारेक्टर हामीले जताततै यत्र सर्वत्र हामी पाउँछौँ। उनीहरूको क्यारेक्टर कस्तो हो? उनीहरू चाहिँ खालि देखावटी, देखाउनलाई उनीहरू जहिले पनि अगाडि बस्न चाहने, उनीहरूलाई मलाई गुरुज्यू भनुन् भन्ने चाहन्थे, सबैले उनीहरूलाई मान इज्जत गरौँ भन्ने चाहन्थे।
बोल्दाखेरि उनीहरू गजबको कुरा बोल्ने, तर व्यवहार चाहिँ नगर्ने। व्यवहारमा उनीहरू त्यस्तो थिएन। त्यही भएर यहाँ हामी चाहिँ शास्त्री र फरिसीहरू जस्तो हुनु हुँदैन। हामी त्यो क्याटेगोरीमा पर्नु हुँदैन। यहाँनिर 4मा तिनीहरूले गह्रौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन् भनेको बाणीहरू, असल बाणीहरू, ए तिमीले यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, तिमी यस्तो हुनुपर्छ, तिमी यो हो, तिमी यो हो, तिमी यस्तो उस्तो यस्तो उस्तो, पुरै असल बाणीहरूको पोको बाँधेर चाहिँ अर्काको काँधमा हालिदिने, अनि आफू चाहिँ त्यो बोझ उठाउनलाई एउटा औँला पनि प्रयोग नगर्ने भन्छ। भनेपछि कस्तो होला त्यो? अनि हामी चाहिँ अर्कालाई चाहिँ तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ, तिमी यस्तो उस्तो भनेर भनिरहने, अनि आफू चाहिँ त्यो भनेको मध्येमा एउटा पनि नगर्ने, व्यवहारमा एउटा पनि लागू नगर्ने, खालि भन्ने मात्रै। नेपालीमा उखान छ नि, अर्काको टाउकोमा अथवा कपालमा चाहिँ जुम्रा देख्ने अनि आफ्नो आँखामै भएको भैँसी पनि नदेख्ने भने त्यो टाइपको हामी चाहिँ हुनु हुँदैन प्रियहरू। अनि हामीले कतिचोटि ख्याल नगरेको हुन सक्छौँ है। त्यही भएर मैले भनेको चाहिँ यो पाखण्डीपन होला हामीमा, तर हामीले महसुस नगरेको हुनसक्छ। अनि म यहाँहरूलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु, आज आफैले आफैलाई जाँचौँ, हेरौँ हामी कति पर्सेन्ट, कति प्रतिशत हामीले चाहिँ हामीले भनेको कुराहरूमा हामी भनिरहेको छु है, मैले तपाईँहरू भनेको छुइनँ यहाँ, किनभने मैले यो वचन बोलिरहँदाखेरि सबैभन्दा यो वचन पालन गर्ने अथवा यो वचनलाई जीवनमा लागू गर्नेमा सबैभन्दा पहिलो नम्बरमा म पर्छु। यसको एकाउन्टेबिलिटी चाहिँ मेरो हो। मैले शास्त्री र फरिसी जस्तै मैले पनि तपाईँहरू गर्नुहोस् भनेको छैन है। मैले तपाईँहरू सायद मैले एउटै डालोमा हामी पसेका छौँ, हामी एउटै डालोमा छौँ, म पनि जिम्मेवार छु। र हामी सबैले आज यस घडी हेरौँ हामी कस्तो छौँ। हामीलाई सबै थाहा छ, we know it but we don't do it भन्ने हामीलाई सबै थाहा छ, तर हामी गर्दैनौँ है। आज त सन्डे होइन, यहाँ हामी किनभने फ्राइडे गर्ने भएर मेरो चाहिँ खालि फ्राइडे आउँछ मुखमा। Feel sorry on Sunday but from Monday they are going to do the same. हामी अब यो कोठा यो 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 सङ्घारबाट यता छिर्नु बित्तिकै हामीले हात उचालेर आँसु त चुहेको छैन, मैले आँखा बन्द गरेको थिएँ, तर कोही होइन, हामी आँसु चुहाएर प्रभु भनेर चाहिँ एकदमै सरी फिल गर्ने, अनि ठ्याक्कै बाहिर निस्किने बित्तिकै अब रिलिफ भयो नि त, रिलिफ भयो, चङ्गा भयो, हल्का भयो, अनि फेरि आफ्नै तालमा उड्ने। हामी त्यस्तो हुनु हुँदैन। हामीले यो कोठाभित्र पस्दाखेरि, यो ढोकाभन्दा भित्र पस्दाखेरि चाहिँ हामीले के बोकेर आएका थियौँ, हामी कस्तो आएका थियौँ, त्यो सबै हामीले लिएर आएको कुरा चाहिँ यहाँ छोडेर हामी निस्क्यौँ। तर हामीले बोकेको हाम्रो ब्याग, हाम्रो बोझ, हाम्रो सबै कुरा त्यो ब्यागमा त, यो ब्याग कसको को नि, ब्यागमा सबै कुरा हुन्छ। मेरो ब्यागमा हेर्नुभयो भनेदेखि मैले अघि भाइलाई भन्दै थिएँ यो मेरो ब्रेड एन्ड बटर हो भनेर। यो ब्याग चाहिँ, यो ब्यागभित्र यो ल्यापटप हालेर म कहीँ गएँ भनेदेखि, यो मेरो साथमा यो छ भनेदेखि म कहीँ पनि गरी खान्छु, म बाँच्छु भनिरहेको थिएँ। किनभने त्यहाँ सबै कुरा छ। भनेको राम्रो पनि हुनसक्छ, नराम्रो हुनसक्छ। त्यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा भएको राम्रो नराम्रो कुराहरू सबै हामीले चप्पल खोलेर पस्छ नि हाम्रो नेपालतिर त, यहाँ त सबै भित्र चप्पलसँगै पस्दो रहेछ, नेपालतिर त चप्पल खोलेर पस्छ क्या, बाहिर चप्पल राख्छ है। हामीले त्यो चप्पल खोले जस्तो हाम्रो ब्याग त्यहीँ बिसाएर आउने होइन, सबै कुरा लिएर आउने हो भित्र। अनि प्रभुसँग चाहिँ हामीले समय बिताएर सबै कुरा चाहिँ नराम्रो कुरा चाहिँ सबै यहीँ छोडेर हामी राम्रो भएर जाने, अनि त्यो राम्रो जीवन हामी बाहिर बिताउने। तर बाहिर राख्ने अनि यहाँ आउने, सक्ने, बाहिर जाने, झोला टिप्ने, फेरि जाने, भने त सबै कुरा फेरि तपाईँ फिर्ता लिएर जानुभयो। त्यसो होइन। हामीले त्यसो गरेनौँ भनेदेखि चाहिँ, अथवा हामीले सबै कुरा यहाँ छोडेर हामीले सुनेको वचन, हामीले जानेको वचन अनुसार चाहिँ अब हामीले बाहिर, यहाँभन्दा पनि बाहिर हामीले जीवन बितायौँ भनेदेखि चाहिँ हामी शास्त्री र फरिसीहरू जस्तो चाहिँ होइनौँ। हालेलुया। निन्द्रा लाग्यो कता कता? म अलिक यहीँ आउँछु क्या हो। हुन्छ, हामीले यहाँनिर के भन्छ भने हामी यहाँ आइतबार यो भित्र, यो भवनभित्र, यो कोठाभित्र कति माथि उफ्रेर आराधना गऱ्यौँ, त्यो कुराले चाहिँ परमेश्वर खुसी हुनुहुन्न अरे। हेर्नुहोस् है, आइतबार हामी कति धेरै उफ्रियौँ त्यसमा परमेश्वर खुसी हुनुहुन्न, तर सोमबारदेखि चाहिँ हामी कति सिधा हिँड्छौँ अथवा परमेश्वरको वचन चाहिँ हिँड्छौँ, त्यसमा चाहिँ प्रभु खुसी हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी यहाँ कति आफूलाई पगाल्छौँ त्यसले मतलब राख्दैन प्रियहरू। हामी बाहिर गएर चाहिँ कति पग्लिन्छौँ त्यसले चाहिँ मतलब राख्छ। अनि हामीले यहाँनिर जे भन्यो अथवा जे गरियो ठ्याक्कै अब हुनसक्छ फेरि 100% होइन, हामीले जे सुन्यौँ त्यही हामीले व्यवहारमा उतार्न हामीलाई गाह्रो हुनसक्छ, त्यसमा च्यालेन्जेसहरू छ, फेरि त्यो अर्को विषय हुनसक्छ। तर कोसिस हामीले कति गरिरहेछौँ भन्ने कुराले फेरि अर्थ राख्छ। कोसिस चाहिँ हामीले गरेको छैनौँ भनेदेखि त्यसमा चाहिँ फेरि त्यहाँ चाहिँ दुर्घटना हुनसक्छ प्रियहरू। कोसिस चाहिँ हामीले गर्नुपर्छ वचन अनुसार हामीले बोलेका कुराहरू हाम्रो व्यवहारमा उतार्ने कोसिस, हाम्रो भरमग्दुर प्रयास हामीले गरिरहनुपर्छ। त्यसमा चाहिँ प्रभु खुसी हुनुहुन्छ। हामीले कोसिस त गरिरहेछौँ नि त, तर कोसिस पनि नगर्ने, यहाँ चाहिँ हामी भरभर्ती आँसु झार्ने, 3 फुट माथि उफ्रिने, हालेलुया भन्ने, बाहिर जाने अनि सकियो। जो भेटो उसँग त्यही प्रकारको। हामी पानी जस्तो भन्यो भने पानी जुनै रङमा मिसायो भने त्यो चाहिँ त्यही बन्छ। हामी पानी होइन, हामी पानी हुनु हुँदैन। गएर बाहिर गएर जुवा खेल्ने साथीसँग भेटायो भने बसिहाल्यो, उता गएर फेरि सिगरेट खाने साथीसँग भेटायो भने सिगरेट पनि एउटा सल्काइहाल्यो, पल्टेर गएर खैनी खाने भेटायो भने खैनी पनि सल्काइ के अरे मारेर च्यापिहाल्यो, सबैसँग ठिक। त्यस्तो होइन हामी, त्यस्तो होइन। हाम्रो हिन्दीमा भन्छ नि एउटा वजुद, आफ्नै वजुद छ, आफ्नो एउटा परिचय छ, आफ्नो एउटा स्ट्यान्ड छ। हामी त्यो स्ट्यान्डलाई हामीले छोड्नु हुँदैन। हामीले त्यो स्ट्यान्डलाई पक्रिरहँदाखेरि जब हामी एक्लिन्छौँ नि, त्यतिखेर चाहिँ हाम्रो साथमा परमेश्वरलाई खडा हुनुहुन्छ। तर जब हामी ए मान्छे खुसी पार्ने उसमा चाहिँ हामी लाग्न थाल्छौँ नि, मोसा चाहिँ जब माथि परमेश्वरसँग कुरा गर्न जाँदाखेरि तल हारुनले के गरे? मान्छे खुसी पार्ने होइन, ए मोसा त कहाँ गयो, हामीलाई डोराउने मान्छे कता गयो, के गरे, अब हामीलाई त लो चाहियो एकजना, हामीलाई डराउने मान्छे चाहियो भन्दा त लु सबै सुन ल्याऊ न त नि त भने सुन भेला गरेर बाछा बनाएर मूर्ति बनाएर ढुङ्ग लगाइहाल्यो। त्यतिखेर हारूनले चाहिँ ती व्यक्तिहरूलाई खुसी पार्न गरिरहेको थियो। हामी त्यस्तो होइन प्रियहरू, हामी मान्छे खुसी पार्ने होइन। हामी के गर्दा परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरको अडान के हो त्यो हामीले पक्रिनुपर्छ। अनि म जहिले भन्ने गर्छु, हामी 100 जना मध्येमा 99 जना चाहिँ पूर्व कुद्छ भने हामी पश्चिम कुद्नुपर्छ भन्ने। अनि त्यतिखेर हामीसँग कुद्ने चाहिँ परमेश्वर। हालेलुया। म धेरै लान चाहन्न। अब हामी किन यो हामीसँग यो पाखण्डीपन हुनुको कारणहरू चाहिँ के हो त? एक दुईवटा कारण मात्रै भन्छु। हामीले के कुरा थाहा पायो भनेदेखि चाहिँ धेरै छ, तर एउटा कुरा थाहा पायो भने चाहिँ हामीलाई सजिलो हुन्छ होला। हामी को हौँ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ, हामी के हौँ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यति थाहा पायो भने अनि यसले चाहिँ हामीलाई रोकथाम गर्नलाई सहायता गर्छ। धेरै कुराहरू छ, तर एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु। परमेश्वरको उपस्थिति कहाँ हुन्छ भन्ने कुरा हामीले नबुझेर कसैलाई लाग्दो मण्डली मात्रै हुन्छ अनि बाहिर गइसकेपछि अनि म एक्लै हो भन्ने लागेर आउँछ। अनि यहाँ आउँदा चाहिँ परमेश्वरको उपस्थिति छ, हो म परमेश्वरको उपस्थितिमा यस्तै गर्नुपर्छ मैले एक्टिङ, अनि बाहिर गएपछि म एक्लै हो राजा, त्यो भएर हुनसक्छ होइन। अनि त्यो परमेश्वरको उपस्थिति चाहिँ कहाँ हुन्छ त? परमेश्वरको उपस्थिति चाहिँ प्रत्येक यो अहिले हामी कतिजना छौँ मैले गनिनँ, हामी प्रत्येकसँग चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको उपस्थिति चाहिँ अथवा मण्डली चाहिँ हामी हौँ, अनि हामीमा परमेश्वरको वास उपस्थिति छ। अनि हामी जहाँ जान्छौँ नि, जहाँ जान्छौँ हामी चाहिँ चल्ती फिर्ती परमेश्वरको मण्डली हो। हामी यसरी चार किल्ला बाँधिएको कोठा अथवा एउटा भवन होइन। हामी जहाँ जान्छौँ त्यहीँ मण्डली हो। हामी जहाँ जान्छौँ त्यहीँ परमेश्वरको उपस्थिति हो। यति कुरा बुझ्यो भनेदेखि चाहिँ अनि हामीलाई सहायता हुन्छ होला सायद। परमेश्वरको उपस्थिति भएको ठाउँ चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा अर्को कुरा हो हामीले बुझ्नु। पहिलो परमेश्वरको उपस्थिति कहाँ हुन्छ भन्ने कुरा जान्नु पर्यो। अनि दोस्रो चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, त्यो हुने ठाउँ चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा हामीले अर्को कुरा चाहिँ, अनि त्यसले हामीलाई सहायता गर्छ यो टपिकबाट भाग्नको लागि, पाखण्डीपनबाट भाग्न। अनि परमेश्वरको उपस्थिति भएको ठाउँ कस्तो हुनुपर्छ त? म एकैचोटि ओके, परमेश्वरको उपस्थिति भएको ठाउँ चाहिँ सबैभन्दा पहिलो शर्त चाहिँ के हो त भन्दाखेरि पवित्र, पवित्र, एकदम पवित्र हुनुपर्छ परमेश्वरको उपस्थिति भएको ठाउँ चाहिँ। अब हामीलाई अपवित्र केले पार्छ भन्ने कुरा अर्को फेरि विषय हुनसक्छ, तर हामीले हामीलाई पवित्र राख्नुपर्छ, अनि मात्रै त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। आफूले आफूलाई पवित्र राख्न सकिएन भनेदेखि चाहिँ अनि त्यहाँनिर चाहिँ त्यो बिटुलो भन्छ नि नेपाली शब्दमा, बिटुलो भयो, त्यहाँ चाहिँ परमेश्वर वास गर्नु भनेको हाम्रो जीवन पवित्र हुनुपर्छ, अनि हामीसँग चाहिँ परमेश्वर वास गर्नुहुन्छ। परमेश्वरको वास भएपछि परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ उहाँको वचन अनुसार जीवन जिउनलाई। अनि दोस्रो चाहिँ युनिटी, एकता। हेर्नुहोस्, हामी इन्डिभिजुअली मण्डली हो भनेदेखि फेरि हामी सामूहिक मण्डली पनि हौँ। हामीले चाहिँ एउटै परमेश्वर, एउटै प्रभु येशू ख्रीष्ट, एउटै बप्तिस्मा। अहिले हामीले एउटै रोटीबाट भाँचेर हामीले खायौँ, एउटै दाखरस एउटै गिलासबाट हामीले पियौँ। एकता, युनिटी। परमेश्वरको उपस्थिति भएको ठाउँमा चाहिँ त्यो हुन्छ, त्यहाँ कुनै भेदभाव हुँदैन, त्यहाँ कुनै उच निच, कालो गोरो सेतो, ठुलो सानो भन्ने कुरा हुँदैन, त्यहाँ कुनै पोजिसन हुँदैन, त्यहाँ कुनै केही हुँदैन। त्यहाँनिर चाहिँ सबैजना चाहिँ एउटै हो, किनभने सबैजनाले पिता पुत्र पवित्र आत्माको नाउँमा एउटै बप्तिस्मा लियो, हामी एउटै हो। अनि तेस्रो चाहिँ हामी चाहिँ सार्वभौम, सार्वभौम भने चाहिँ अथवा हामी चाहिँ विश्वव्यापी, हामी चाहिँ विश्वव्यापी यस अर्थमा हामी जहाँ जान्छौँ हामीले एउटा सन्देश बोकेर हिँड्यौँ। अघि दाजुले भन्दै हुनुहुन्थ्यो, एउटा रहस्य बोकेर हिँड्ने व्यक्तिहरू हौँ हामी। जहाँ जान्छौँ त्यो रहस्य चाहिँ हामीले खोल्नुपर्छ। हामीले अघि प्रभु लिँदै गर्दाखेरि एउटा घोषणा हामीले सबैले मनमा गऱ्यौँ होला, प्रार्थना गर्दा हामीले भन्यौँ होला, हामी जहाँ जान्छौँ प्रभु तपाईँको यो मृत्युको घोषणा म गर्छु भनेर भन्यौँ। मृत्युको घोषणा गर्दै गर्दाखेरि चाहिँ एउटा रहस्य हामीले जहिले पनि भन्नुपर्छ। त्यो रहस्य चाहिँ प्रभु येशू आउनुभयो, मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो। यो रहस्य हामी जहाँ जान्छौँ, कुनै पनि विश्वको कुनै पनि कुनामा जान्छौँ भने यो चाहिँ हामीले बोल्नुपर्छ। हामीले यति बोल्न सक्दैनौँ भनेदेखि चाहिँ, अथवा हामी बोल्न डरायौँ भनेदेखि चाहिँ त्यहाँनिर समस्या छ। अनि हामी फेरि देखावटी अथवा देखाउने अथवा शास्त्री र फरिसी जस्तो मात्रै हुन्छ। विश्वासी भेट्दा जय मसीह भन्ने, अनि नभेट्दाखेरि चाहिँ त्यो जय मसीहको त्यो जुन विशेषता हुन्छ त्यो चाहिँ सर्लक्कै छोडेर लुगा फेरे जस्तो क्या, त्यस्तो खालको हुन्छ। जब हामी सार्वजनिक ठाउँमा चाहिँ हामीले एकले अर्कालाई भेट्दाखेरि मनभित्रैबाट जय मसीह दाई, जय मसीह भाइ, जय मसीह बहिनी भन्न हामीलाई लाज लाग्छ भने हामी चाहिँ शास्त्री र फरिसी प्रकारको त्यो टाइपको विश्वासी। किनभने हामीले प्रभु येशू ख्रीष्टको अथवा उहाँले बगाउनु भएको रगत र उहाँले तोड्नु भएको शरीर अथवा उहाँले त्यो मृत्युवरण गर्नुभएको त्यो घोषणा हामीले गर्न सकिरहेका छौँ। हामी त्यहाँनिर हिचकिचाइरहेका छौँ। त्यो हिचकिचाहट हामीमा हुनु हुँदैन। यदि भयो भनेदेखि हामी शास्त्री र फरिसी जस्तो देखाउने क्रिस्चियन मात्रै भन्छौँ। देखावटीको लागि पाखण्डीपन भनेको त्यो हो। अनि अभिनय गर्ने क्या, त्यो नाटकहरूमा जोकरले सबैलाई हँसाएर आउँछ, सारा हजारौँ हजार थिएटरमा बस्नेलाई हँसाएर आउँछ। अनि उसको प्ले सकिने बित्तिकै ब्याक स्टेजमा गएर ऊ रुन्छ। थाहा छ सबैभन्दा बढी दुखी को हुन्छ? जोकरहरू। तपाईँलाई अध्ययन गर्नु, सबैभन्दा बढी दुखी जोकरहरू ब्याक स्टेजमा गएर रुन्छ। भनेको एक मिनटमा उसको क्यारेक्टर फ्लिप हुन्छ, पल्टिन्छ क्या, अप्स एन्ड डाउन पल्टिन्छ एक मिनटमा। कति पनि समय लाग्दैन उसको त्यो इमोसन परिवर्तन हुनलाई।
हामी त्यस्तो होइन प्रियहरू, हामी त्यस्तो होइन। हाम्रो भाव एउटै, जहाँ गए पनि, जतिखेर पनि, जोसँग पनि एउटै भाव हुनुपर्छ। हामी त्यस्तो हौँ। म यहाँलाई चुनौती दिन्छु र म आफै पनि यो चुनौती लिन्छु अनि उत्साह दिन चाहन्छु। हाम्रो यो भावभङ्गीलाई हामीले ख्याल गरौँ र हामीले अहिले लिएको प्रभुभोज, यो साक्षी, यो मृत्युको घोषणा गर्न सक्ने हामी जहाँ पनि, जहिले पनि, जोसँग पनि, जतिखेर पनि यो मृत्युको घोषणा गर्ने हामी हौँ। हुन्छ, म मेरो समय दाजुले कति भन्नुभएको थियो? 5 मिनट भएको थियो।